여러분 안녕하세요. सबैजनालाई नमस्ते। सो आज चाहिँ मैले तपाईहरुको लागि चाहिँ 관계있는 것 सम्बन्धी चाहिँ क्वेसन लिएर आएको छु र यसपालिको हाम्रो एक्जाममा सोधिएका 관계있는 것 र साथसाथै आगामी दिनमा आउन सक्ने 관계있는 것लाई चाहिँ समावेश गरेर आजको यस भिडियोमा चाहिँ लिएर आएको छु, जुन चाहिँ तपाईहरुको लागि एकदमै धेरै महत्त्वपूर्ण हुनेछ है। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला ताकि आगामी दिनमा नयाँ भिडियोहरु चाहिँ तपाईहरुले हेर्न पाउनुहुनेछ। सो अब हामी ढिलो नगरी 관계있는तर्फ अघि बढौँ है। सो सबैभन्दा सुरु एक नम्बरमा हेरौँ है। एक नम्बरमा के छ त? थोक्स। थोक्स भनेको अध्ययन गर्नु। यो चाहिँ हिजो अस्ति भर्खर सोधिएको 2025 को युबिटीमा सोधिएको क्वेसन हो है। थोक्स भनेको के हो त? अध्ययन गर्नु। अब यसको 관계있는 सम्बन्धित कुरा कुन हुन्छ तल अप्सनमा हेरौँ है। एकमा छ नाल्सी, नाल्सी भनेको मौसम, दुईमा छ उन्दोङ खेल, तिनमा छ छुइमी, छुइमी भनेको रुचि र चारमा छ ओत, ओत भनेको कपडा। अब यो अध्ययन गर्नुको सम्बन्धित कुरा 관계있는 कुन चाहिँ मिल्छ त? मौसम नाल्सी मिल्छ? मिल्दैन। खेल उन्दोङ मिल्छ? मिल्दैन। ओत कपडा मिल्छ? मिल्दैन। यसको कुन चाहिँ मिल्छ त? पक्कै पनि 3 मिल्छ है, छुइमी। थोक्सको 관계있는 के मिल्छ त? छुइमी, रुचि मिल्छ है। एन्सर 3। सो त्यसै गरी 2 नम्बरमा हेरौँ है। 2 नम्बरको क्वेसन हेरौँ। यो पनि 2025 मै सोधेको क्वेसन हो। अब यहाँ छ फल्गुम, फल्गुम भनेको जरिमाना, त्यसै गरी फेङ्वन फी भनेको अस्पताल, अब हस्पिटलको खर्च भयो, त्यसै गरी फोमन्यो भनेको बिमा रकम। अब यो चाहिँ केसँग सम्बन्धित हुन्छ त? तल हेरौँ है। एकमा छ थाङ्गादा भनेको भोग्नु अथवा भोगाई, दुईमा छ नेदा भनेको तिर्नु, तिनमा छ छिखिदा भनेको पालना गर्नु, चारमा छ अत्ता भनेको प्राप्त गर्नु। अब यो जरिमाना, अब अस्पताल खर्च, बिमा रकम, यो सबै के गर्ने हो त? तिर्ने हो नि त, नेदा, नेदासँग सम्बन्धित छ है। कुन मिल्छ एन्सर? 2। त्यसै गरी 3 नम्बरमा हेरौँ है। यहाँ छ थाप, थाप भनेको यो उत्तरको यो थेदाप भन्छ नि, हो त्यसकै थाप आएको है। त्यसै गरी संज्ञक छ, संज्ञक भनेको व्यक्तित्व व्यवहार, त्यसै गरी इपमात मुखको स्वाद, स्वाद भयो, अनि अर्को छ छुसा, छुसा भनेको सुई। अब यो सबै चाहिँ केसँग मिल्छ त? यसको सम्बन्धित कुरा तल हेरौँ अप्सनमा। एकमा छ नोथा, दुईमा छ मात्ता, तिनमा छ सुदा, चारमा छ फुल्दा। अब यो सबै चाहिँ केसँग मिल्छ त? एन्सर 2 है, मात्तासँग। छुसारुल मात्ता सुई लाउनु, इपमासुल मात्ता भनेको चाहिँ यो मुखको स्वाद मिल्नु, स्वाद मिल्नु, त्यसै गरी संज्ञक अब यो मात्ता भनेपछि यो व्यक्तित्व अथवा व्यवहार चाहिँ मिल्नु, यो थाप भनेको थेदापबाट आएको, अब यो उत्तर के हो त? मिल्नु। एन्सर कुन हुन्छ? 2 हुन्छ है। सो त्यसै गरी 4 नम्बरमा हेरौँ है। 4 नम्बरको यो पनि 2024 को युबिटीमा सोधेको 관계있는 रहेछ। यहाँ हेरौँ, सी, सी भनेको बिउ, त्यसै गरी मूल, मूल भनेको पानी, सोगुम नुन, खारु भनेको यो पिठो भयो, धुलो। सो अब यो सबै चाहिँ केसँग मिल्छ है सम्बन्धित कुरा हेरौँ है। एकमा छ सिम्दा रोप्नु, दुईमा छ पुरिदा, पुरिदा भनेको छर्नु, त्यसै गरी तिनमा छ छिदा अब हिर्काउनु भयो, त्यसै गरी चारमा छ इप्ता लगाउनु। अब यो सबै चाहिँ केसँग सम्बन्धित छ त? यो सबै मिल्ने भनेको एन्सर दुईसँगै। सिरुल पुरिदा बिउ छर्नु, अब पानी छर्नु भयो, नुन छर्नु भयो, खारु भनेको पिठो छर्नु भयो है। एन्सर 2 पुरिदा। सो त्यसै गरी 5 नम्बरमा हेरौँ। यो हिजो अस्ति भर्खर सोधेको 2025 को क्वेसन हो। यहाँ छ आफाथु अपार्टमेन्ट, फिल्ला, यो फिल्ला भयो, यो पनि बस्ने ठाउँ भयो, अपार्टमेन्टभन्दा अलिक सानो हुन्छ। त्यसै गरी अर्को छ छुतेक भनेको यो आवास भयो। अब यो सबै केसँग मिल्छ हेरौँ है। एकमा छ उन्दोङ खेल, अब खेलसँग मिल्छ त? मिल्दैन। ओत कपडा, कपडासँग पनि मिल्दैन। छिप छ, छिपसँगै मिल्छ, घरसँगै हो। कोत फुलसँग मिल्दैन है। अब यो आपातु फिल्ला छुतेकको 관계있는 के रहेछ त? एन्सर 3 छिप घर। त्यसै गरी 6 नम्बरमा हेरौँ उनेङ, उनेङ भनेको के हो त? ब्याङ्क। यो पनि हिजो अस्ति सोधेको रहेछ 2025 मा। अब ब्याङ्क, अब यसको सम्बन्धित 관계있는 हेरौँ। एकमा छ थोजाङ, थोजाङ भनेको हो स्ट्याम्प, के हेर्दा स्ट्याम्प छाप। दुईमा छ थोङजाङ, थोङजाङ भनेको पासबुक भयो। अब ब्याङ्क सम्बन्धी के हुन्छ त? पासबुकै हुन्छ। तिनमा छ थाल्यक पात्रो भयो, चारमा छ सोफो पार्सल, यो पनि मिल्दैन है। अब उनीहरूको सम्बन्धित कुरा चाहिँ के रहेछ त? थोङजाङ पासबुक है, एन्सर 2। सो त्यसै गरी 7 नम्बरमा हेरौँ है। यो पनि 2025 मा सोधेको रहेछ। यहाँ छ खोथु, खोथु भनेको कोट भयो। छङ फान्जी भनेको अब यो जिन्स प्यान्ट भयो, फानफाजी भनेको यो हाफ प्यान्ट भयो र छङजाङ भनेको यो फर्मल ड्रेस सर्ट प्यान्ट भयो। अब यो सबै केसँग मिल्छ है? एकमा छ थिस्यछु टी सर्ट, दुईमा छ कोट भनेको यो फुल, तिनमा छ खाउी कैची र चारमा छ थाल्यक पात्र।
अब यो क्वेसन यस्तै आएको छ। अब यो चाहिँ केसँग मिल्छ है? अब थाल्ने पात्रोसँग त यिनीहरू त मिल्दैन, अब कैँचीसँग पनि अलिक मिल्दैन है, कैँचीसँग पनि, अब फुलसँग पनि मिल्दैन। अब अलिक मिल्ने भनेको कुन हो त? 1 नम्बर थिस्याछु, टी सर्टसँग चाहिँ अलिक मिल्छ है, किनकि कपडा सँगै भएर चाहिँ सम्बन्धित भयो है। अब क्वेसन यस्तै आएको छ, अप्सन पनि यही छ है। त्यसै गरी 8 नम्बरमा हेरौँ, फे भनेको पानी जहाज भयो, फसु बस, छादोङछा भनेको कार भयो गाडी, छ्याछल भनेको सबवे। अब यो सबै केसँग सम्बन्धित छ है? तल अप्सनमा हेरौँ, एकमा छ सिन्ता लगाउनु, दुईमा छ थादा चढ्नु, तिनमा छ फरिदा अब फ्याँक्नु फाल्नु, अब चारमा छ खन्नदा पार गर्नु। अब यो पानी जहाज, बस, गाडी, यो सबवे यिनीहरू चाहिँ केसँग मिल्छ त? सबै मिल्ने भनेको थादा चढ्नु, चढ्नुसँग मिल्छ है। अब यो सिन्ता यो जुत्ता चप्पल लाउने यो मिल्दैन, फरिदा फ्याँक्ने यो मिल्दैन, खन्नदा पार गर्ने यो पनि मिल्दैन। एन्सर 2। त्यसै गरी 9 नम्बरमा हेरौँ, छिम सामान भइगयो, सुक्सो भनेको अब वासस्थान भयो, खिनमफुम भनेको चाहिँ अब चिनो सामान। त्यसै गरी अर्को छ खिचाफियो भनेको रेलको टिकट। अब यो केसँग सम्बन्धित छ त? तल हेरौँ है, एकमा छ योरी अब कुक गर्नु, त्यसै गरी दुईमा छ यहेङ भ्रमण गर्नु, त्यसै गरी तिनमा छ उन्दोङ खेल, त्यसै गरी चारमा छ ख्योतुङ भनेको यातायात। अब यो छिम सामान भयो, सुक्सो वासस्थान भयो, खिनेमफुम भनेको चिनो भयो, खिचाफो रेलको टिकट, यो सबै केसँग सम्बन्धित छ त? यसको ख्वानगेतुन कुन मिल्छ त? पक्कै पनि 2 मिल्छ, यहेङ भ्रमणसँग मिल्छ नि त। अब सामान आफूले किन्छ, बोकिन्छ, वासस्थान बस्ने ठाउँ खोजिन्छ, अब चिनोहरू ल्याइन्छ नि घरतिर, अनि खिचाफियो रेलको टिकट काटिन्छ। योरी मिलेन, उन्दोङ मिलेन, ख्योतुङ मिलेन है। एन्सर 2। सो त्यसै गरी 10 नम्बरमा हेरौँ, सिएम एक्जाम भयो परीक्षा, मेनजब इन्टरभ्यू भयो, खोन सथु भनेको कन्सर्ट भएको, अनि टेलिभिजन भनेको टेलिभिजन। अब यसको ख्वानगेदुन हेरौँ है, एकमा छ छिदा अब यो हिर्काउनु भयो, दुईमा छ खेदा अन गर्नु, तिनमा छ खादा जानु र चारमा छ फोदा हेर्नु। अब यो सबै चाहिँ केसँग मिल्छ त? अब हिर्काउनुसँग मिल्दैन, अन गर्नु मिल्दैन, खादा मिल्दैन। एन्सर चारै फोदा। टेलिभिजनुल फोदा टिभी हेर्नु, सथुरुल फोदा कन्सर्ट हेर्नु, मेन्जबुल फोदा भनेको इन्टरभ्यू दिनु र सिएमुल फोदा भनेको परीक्षा दिनु। एन्सर कुन भयो त? 4 भयो है। सो त्यसै गरी 11 नम्बरमा हेरौँ है, अब छिरियो, सुसुल, सुदोक, खिप्सो, अब यो सबै चाहिँ केसँग मिल्छ? उपचार भयो, अपरेसन भयो, सामान्य त्यो के ड्रेसिङ भयो, यो सबै कुराहरू चाहिँ केसँग मिल्छ त? सम्बन्धित हेरौँ है तल। एकमा छ फ्याङ्गन अस्पताल, अस्पतालसँग मिल्छ सम्भावना चाहिँ। सिजाङ बजार, अब बजारसँग त मिलेन। यागुक औषधि पसल, अब औषधि पसलमा उपचार गर्ने अनि यो अपरेसन गर्ने यस्तो कुरा मिल्दैन है। त्यसै गरी चारमा छ खोङजाङ भनेको कार्यस्थल, यो पनि मिल्दैन। एन्सर 1 फेङ्गन अस्पतालसँग मिल्छ है। त्यसै गरी 12 नम्बरमा हेरौँ है, 12 नम्बरको हेरौँ त, छित्सोल ब्रस भयो, फिनु साबुन, स्याम्पू भनेको स्याम्पू भयो, अनि सुगन भनेको टावल। अब यो यसको सम्बन्धित कुरा ख्वानगेतुन हेरौँ है, तल अप्सनमा हेरौँ। एकमा छ छोरी खिगु भनेको अब यो किचनका अब सामग्री भयो, सेमेन्दोगु भनेको अब यो दैनिकी जीवनमा आवश्यक पर्ने सामग्रीहरू भयो। एन्सर कुन हुन्छ? यही हुन्छ। अब ब्रस हामीलाई दैनिकी जीवनमा चाहिन्छ, साबुन चाहियो, स्याम्पू चाहियो, सुगन टावल चाहियो। दुईमा छ छागप दोगु भनेको काम गर्दा को औजार, कामको औजार। त्यसै गरी चारमा हेरौँ छङ्सो दोगु भनेको सरसफाइको औजार। एन्सर 2 हुन्छ है, सेमन दोगु। त्यसै गरी 13 नम्बरमा हेरौँ है, यहाँ छ ओइ, ओइ भनेको काँक्रा, सिगुम्ची भनेको अब यो साग जस्तै भयो। त्यसै गरी फेछु भनेको बन्दा, खोछु भनेको खोर्सानी। अब यो सबै केसँग सम्बन्धित छ हेरौँ है अप्सनमा। एकमा छ ख्वाइल फलफुल, अब यो सबै फलफुलसँग मिल्छ, मिल्दैन। दुईमा छ छेसो सागसब्जी, मिल्छ, मिल्छ है। तिनमा छ फान्छन साइड डिस, यो पनि मिलेन। चारमा छ खोक्सिक भनेको अन्न, यो पनि मिलेन है। यो ओइ, सिगुम्ची, फेछु, खोचु यो सबै केसँग मिल्छ? छेसो 2। सो त्यसै गरी 14 नम्बरमा हेरौँ, मेप्ता भनेको पिरो हुनु, चादा चर्को हुनु, सिन्ता भनेको अमिलो हुनु र सुदा भनेको तितो हुनु। अब यो सबै केसँग मिल्छ है यसको सम्बन्धित हेरौँ है। एकमा छ खुक सुप, यो सबै सुप मिल्दैन। मात स्वाद, अब यो पिरो हुनु, चर्को हुनु, अमिलो हुनु, यो सबै के त स्वाद हो नि त। एन्सर 2। नेम्से गन्ध अलिक मिलेन। मोयाङ भनेको आकार आकृति, यो पनि मिल्दैन है। सो त्यसै गरी 15 नम्बरमा हेरौँ है, अलगुल अनुहार, आके कात, थारी खुट्टा, हरी भनेको कम्मर। अब यो यसको सम्बन्धित कुरा हेरौँ खन्गेतनुन। एकमा छ खत्ता हिँड्नु, दुईमा छ उन्दोङ अब खेल, तिनमा छ सिन्चे भनेको अब यो आफ्नो शरीरको अङ्गहरू, शरीर भयो भनौँ। त्यसै गरी चारमा छ खयुक भनेको तालिम। अब यो सबै अनुहार, काँध, कम्बर यो चाहिँ केसँग मिल्छ त? सिन्चे भनेको शरीरसँग मिल्छ है। खत्ता मिलेन, उन्दोङ मिलेन, खयुक मिलेन है। सो त्यसै गरी 16 नम्बरमा हेरौँ, छिमुल सादा भनेको सामान प्याक गर्नु। अब तल हेरौँ, एकमा छ मेन जब इन्टरभ्यू, दुईमा छ छाङ्सो ठाउँ, तिनमा छ वान्यङ भनेको अब स्वागत गर्नु, र चारमा छ यहिङ भनेको भ्रमण। अब छिमुल सादा भनेको सामान प्याक गर्नु भने चाहिँ यसको सम्बन्धित कुन मिल्छ त? इन्टरभ्यू अलि मिल्दैन, ठाउँ मिलेन, स्वागत मिलेन, एन्सर 4 यहिङ भ्रमण। अब सामान किन प्याक गर्छ? भ्रमणको लागि गर्छ नि त, एन्सर 4 है। सो त्यसै गरी 17 नम्बरमा हेरौँ, यो 2024 को युबिटीमा सोधेको रहेछ। नाक्सी भनेको के हो त? बल्छी, बल्छी खेल्नु। अब यसको सम्बन्धित 관계있는 हेरौँ, संज्ञक यो व्यक्तित्व भयो, व्यवहार, दुईमा छ छुइमी रुचि, खामजङ भनेको अब यो फिलिङ्स भयो, त्यसै गरी चारमा छ ख्योथोङ भनेको अब यो यातायात भयो। अब यो नाक्सी बल्छी खेल्नु चाहिँ केमा पर्छ त? यो संज्ञकमा पर्दैन, व्यक्तित्वमा, रुचिमा पर्छ नि त। यो बल्छी खेल्नु के हो त? रुचि हो नि त, हबी हो, एन्सर 2 हुन्छ है। खामजङ मिलेन अनि यो ख्योथोङ पनि मिलेन है। त्यसै गरी 18 नम्बरमा हेरौँ, यो पनि 2022मा सोधेको क्वेसन रहेछ। खाजोक भनेको के हो त? परिवार। अब तल हेरौँ सम्बन्धित, एकमा छ सोनिम ग्राहक पाहुना, दुईमा छ थोङ्न्य सहकर्मी, तिनमा छ थोङसेङ भनेको अब यो दाजुभाइ दिदीबहिनी, त्यसै गरी चारमा छ छिन्गु भनेको साथी। अब परिवारको सम्बन्धित कुरा के हुन्छ त? यो पाहुना ग्राहक मिल्दैन, सहकर्मी मिल्दैन, साथी मिल्दैन, के मिल्छ त? थोङसेङ दाजुभाइ अथवा दिदीबहिनी, यो मिल्छ है। एन्सर 3। सो त्यसै गरी 19 नम्बरमा हेरौँ है, यो पनि 2024मा सोधेको क्वेसन रहेछ। छेसा भनेको के हो त? श्राद्ध भयो। अब यहाँ हेरौँ यसको सम्बन्धित, अन भनेको भाषा, नारा देश, सारा मान्छे, मुना भनेको संस्कृति। अब यो छेसा श्राद्ध अब यो भाषासँग मिल्दैन, देशसँग मिल्दैन, मान्छेसँग मिल्दैन, मुनुवा संस्कृतिसँग मिल्छ है। एन्सर 4। त्यसै गरी 20 नम्बरमा हेरौँ, फाप भात, याक औषधि, ख्वाजा भनेको कुकिज, नाइ भनेको उमेर। यो पनि 2022मा सोधेको रहेछ क्वेसन। अब यसको कुन मिल्छ है हेरौँ है। एकमा छ छुदा दिनु, दुईमा छ छित्ता अब बनाउनु निर्माण गर्नु, तिनमा छ फोदा हेर्नु र चारमा छ मक्ता खानु। अब यो भात, औषधि, कुकिज, अब यो उमेर, यो सब केसँग मिल्छ? सम्बन्धित कुरा भनेको मक्तासँग है, खानुसँग मिल्छ। भात खानु, औषधि खानु, कुकिज खानु, उमेर खानु, एन्सर 4 है। यो छुदा मिलेन, छित्ता मिलेन, फोदा मिलेन। त्यसै गरी 21मा हेरौँ, फिस भनेको के हो त? गर्मी, गर्मीलाई चाहिँ छल्नु है। एकमा छ यरुम, अब गर्मी भनेपछि त यरुमै मिल्ने भयो, एन्सर 1। दुईमा छ फोम, फोम मिलेन, खौल मिलेन, ख्यौल मिलेन है, एन्सर 1। फिस भनेपछि जहिले पनि यरुम, गर्मीलाई सम्झिने है। त्यसै गरी 22 नम्बरमा हेरौँ, 22 नम्बरकोमा के छ? साइदा, साइदा भनेको यो स्प्राइट है, यो पनि 2023को सिबिटीमा सोधेको रहेछ। यसको सम्बन्धित कुरा कुन चाहिँ हेरौँ है। एकमा छ सिक्रियोफुम भनेको यो अब खाद्य सामग्री भयो, साइदा यहाँ मिल्दैन। सुल रक्सी भयो, अब रक्सीसँग पनि मिल्दैन। उम्न्योसु भनेको पेय पदार्थ, स्प्राइट भनेको के हो त? पेय पदार्थ हो नि त, एन्सर 3 भयो। अब मूल पानी, यो पनि मिलेन है, एन्सर 3। सो त्यसै गरी 23मा हेरौँ है, यो पनि 2022को युबिटीमा सोधेको रहेछ। छनुवा, छनुवा भनेको फोन। अब एकमा छ खल्दा डायल गर्नु, दुईमा छ खत्ता हिँड्नु, तिनमा छ थादा चढ्नु, चारमा छ थाक्ता पुछ्नु। अब छनुवा के गरिन्छ त? डायल गरिन्छ नि त, सम्बन्धित के छ? खल्दा, एन्सर 1 है। खत्ता मिलेन, थादा मिलेन, थाक्ता मिलेन। त्यसै गरी 24मा हेरौँ, खागे, खागे भनेको के हो त? पसल भयो। यो पनि 2022को युबिटीमा सोधेको क्वेसन रहेछ। अब पसलको अब यसको सम्बन्धित 관계있는 हेरौँ है। तल अप्सनमा एकमा छ फ्यानेजम 24 घन्टा पसल, दुईमा छ थोसगन अब यो लाइब्रेरी भयो, तिनमा छ मिसुलगन भनेको यो अब आर्ट ग्यालेरी भयो, अब के भन्छ कला सङ्ग्रहालय भन्छ। त्यसै गरी चारमा छ फाकमुलगन म्युजियम भयो, सङ्ग्रहालय। अब यो खागे पसल चाहिँ केसँग मिल्छ त? एन्सर 1 है, फ्यानेजम। यो थोसगन मिलेन, मिसुलगन मिलेन, फाकमुलगन मिलेन है, एन्सर 1 फ्यानेजम। सो आजको हाम्रो 관계있는 चाहिँ यति नै रहेको छ। I hope कि तपाईँहरूलाई यो भिडियोले धेरैभन्दा धेरै चाहिँ हेल्प पुऱ्याउनेछ र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई पनि रिकमेन्ड गर्नुहोला ताकि उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ है। सो आजको लागि यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다।
धन्यवाद।